ल साथीहरू चाहिँ 5 बजिसकेर न अफिस छुटेर नि म चाहिँ यहाँ जमुना मार्ग आइपुगिसकेँ। अहिले चाहिँ 5 बजेर 10-15 मिनट जति भयो होला। त्यहाँदेखि यहाँ आउँदा झन्डै 10-15 मिनट लाग्छ। अँध्यारो न अँध्यारो छ, पानी पर्ला जस्तै छ उता, पुरै पुरै त्यस्तो छ। किनभने यस्तो पानी आउला जस्तो भएपछि अलिक छिटो छिटो हिँड्नुपर्छ। अहिले पानी आयो भने चाहिँ बिजोक हुन्छ। सानोतिनो पानी आयो भने त छाताले रोक्न सक्छ, तर ठुलो पानी आयो भने छाताले पनि रोक्दैन, भिज्छ। त्यस कारण चाहिँ छिटो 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 पाइला सार्दै चाहिँ हिँड्दैछु म। बिहान पनि म यही बाटो भएर आएको थिएँ, अनि अहिले फर्किँदा पनि यही बाटो। बिहानको जति गर्मी चाहिँ हुँदैन अहिले, किनभने घाम लागेको छैन, त्यस कारणले गर्मी चाहिँ धेरै हुँदैन। बिहान चाहिँ पुरा घाम लागेको हुन्छ र असिन पसिन बनाउँछ भने अहिले पनि त्यस्तो असिन पसिन चाहिँ अलिक बनाउँदैन, घाम लागेको छैन, त्यही भएर गल्न चाहिँ गलिन्छ लामो लामो छिटो छिटो पाइला सारेर हिँड्दाखेरि। पुरा अँध्यारो छ हेर्नुहोस् त है, क्रेन लगाएर पुरा पोलो खेल्दैछ, बढी भएको पोलो खेलेको जस्तो। विद्युत प्राधिकरणले चाहिँ यस्तो गरेको छ। विद्युत प्राधिकरणले ठ्याक्क लगाएर खत्रै हुन्छ, खत्रै हुन्छ, खतरा हुन्छ। दिदी सन्चो हुनुहुन्छ?
आनन्दै छ अहिलेसम्म।
चिन्नुभयो नि मलाई?
अनि कति 3 दिन अस्ति भेटाएको नि त्यहाँ चतरामा उतै।
ए ए कुन हो तपाईँ घर? यो त यता हो?
अँ
ए शङ्का त लागेको थियो त्यही होला भनेर। अस्ति कुन गाडीमा आउनुभयो? अगाडि ए अगाडि म हामीसँगै वडा कार्यालयमा उत्रिनु होला।
अगाडि गाडीमा आयौँ। कार्यालयमा उता।
ए म चाहिँ परे भोटेपुलमा उत्रेँ अनि माथि चढेर टेम्पो चढेर गयो।
ए हामीले त्यहाँ उत्रेर सुरुहरू आयौँ।
ए ल दिदी मलाई हतार छ ल। ल हस् दिदी, हस् हस्। ल अब यो टोल चाहिँ गुम्बा मार्ग हो। ट्याक्क लगाएर हाम्रो सावित्रा दिदीलाई भेट्यो। सावित्रा दिदीसँग गफसफ गरेर अब चाहिँ हिँड्यो। अब ट्याक्क लगाएर अँध्यारो न अँध्यारो छ ल, त्यस्तै पानी पर्लै जस्तो छ। ल म चाहिँ ठ्याक्क मदन भण्डारी राजमार्ग आइसकेँ। अब चाहिँ ट्याक्क लगाएर यता कस्तो झ्याउकुरी कराउँदैछ भने पुरा जङ्गल थर्काएर चाहिँ झ्याउकुरी कराइरहेको छ। बेलुका रात पऱ्यो नि त, अब रात पऱ्यो है भनेर चाहिँ अब सङ्केत दिएको क्या झ्याउकुरीले यसरी कराएर। पुरा जङ्गलभरि पल्लो छेउदेखि यता पनि कराउँछ, अब उता परतिर पनि कराइराखेको होला मेरो विचारमा त्यो झ्याउकुरी। मलाई त्यस्तै लाग्दैछ। बिस्तारै बिस्तारै कराउँछ भने फेरि ठुलो स्वरले कराउँछ, बिस्तारै बिस्तारै कराउँछ भने ठुलो स्वरले कराउँछ। यता तराईतिरको झ्याउकुरी चाहिँ सानो हुन्छ, माथि पहाडतिरको लेकतिरको झ्याउकुरी त्यति ठुलो हुन्छ, त्यसको आवाज पनि कत्रो ठुलो हुन्छ भने यहाँ करायो भने माथि भान्चोकमा पनि सुनिन्छ त्यो पहाडतिरको झ्याउकुरी चाहिँ। यताको चाहिँ सानो हुन्छ, त्यही भएर चाहिँ सुनिँदैन, त्यस्तो हुन्छ। कहाँ बाबु घर? कहाँ घर?
हरियाली।
हरियाली ए पर घर?
होइन, खेल्नु गएको।
ए खेल्न? के खेल्न?
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
के खेल्न गएको?
फुटबल।
खेल्ने ठाउँ छ कहाँनिर?
हजुर, तल ठुलो ग्राउन्ड छ, माथि सानो ग्राउन्ड छ।
ए ए ए ए ए
तपाईँ चाहिँ भ्लग गर्दै कहाँबाट आउनुभएको?
म ओ परबाट
कति घन्टाको भ्लग बनाउनु भएको?
आधी घन्टा। कहाँ पढ्छौ?
पर्वत इङ्ग्लिस बोर्डिङ स्कुल।
पर्वत भनेको कहाँ?
पर्वत।
यहाँ माथि पर होइन, 19 नम्बरमा। ए कति पढ्छौ?
ए।
एटमा। एट क्लासमा। ल धेरै पढिसकेको त काठ्यौ। कति वर्ष पुग्यो उमेर?
14।
14, 15, 16 वर्षमा त एसएलसी दिने रहेछ है। यो कराएको के हो तिमीलाई थाहा छ यसको नाम?
थाहा भएन।
यो कराउँदैछ नि यो
अहँ,
के किरा हो भनेर थाहा छैन? यो कसैले भनेको छैन तिमीलाई?
खै थाहा भएन मलाई। थाहा भएन।
यो कराएको भनेको झ्याउकुरी कराएको हो। यसको नाम झ्याउकुरी हो, सुन्यौ त?
हजुर।
अँ झ्याउकुरी हो यो कराएको। ल हेर्नुहोस् साथी, कति रात परिसक्यो। ल हेर्नुहोस् हरियाली पुरा अँधेरो भइसक्यो। ल हेर्नु त है, पुरा ग्राहकहरूको पर्खाइमा छ टेम्पोहरू पुरा। बेलुकातिर मानिसहरू घुम्नु गएर घर फर्किनेहरू हुन्छ नि त, त्यही भएर चाहिँ पुरा टेम्पोहरू लाइन लगाएर बसेको छ। ल हेर्नुहोस्, अँध्यारो न अँध्यारो भइसक्यो, केही देखिँदैन। देख्नुभयो त है? ए अँध्यारो छ, अँध्यारो पुरा। यहाँ बेलुका चाहिँ यो हरियाली समुदायभित्र चाहिँ के भन्छ यसलाई, यस्तो यस्तो खेल्नेलाई बास्केटबल खेल्छ, बास्केटबल। यहाँ चाहिँ पुरा बास्केटबल खेल्दैछ नि है, सधैँ खेल्छन् बेलुका बेलुका। बिहान चाहिँ खेल्छ कि खेल्दैन, तर बेलुका चाहिँ प्रायः प्रायः जसो बास्केटबल खेलिरहेको हुन्छ, प्र्याक्टिस गरिरहेको हुन्छ यहाँनिर। ल त्यो झ्याउकुरी यताको जङ्गलमा पनि कराउँदो रहेछ है। यहाँनिर पनि अब बेलुका भयो, त्यही भएर कराउँदैछ झ्याउकुरी। झ्याउकुरी ल कहाँ पुगेर आइयो? ए गेटसम्म। ल ल साथीभाइहरू दौडिन्छन्। ल सुन्नु त है झ्याउकुरी, बर्खा मासमा यही रमाइलो क्या है। सुन्नुभयो त झ्याउकुरी कराएकै? आहा, तर यो सहर बजारको मसिनो केटाकेटीहरूलाई चाहिँ झ्याउकुरी भन्ने थाहा रहेन रहेछ। मैले ऊ पर अघि भाइ 14 वर्षको भाइलाई सोधेँ, कक्षा 8मा पढ्ने रहेछ बोर्डिङमा, यो कराउँदै गरेको किराको नाम के हो भाइ भनेको उसलाई थाहा छैन अरे, यो किराको नामै थाहा छैन अरे, यो के कराएको भनेर उसलाई थाहै रहेन रहेछ क्या। यो कराएको चाहिँ झ्याउकुरी हो। यो चाहिँ तराईतिर कराउने झ्याउकुरी, एक खालको झ्याउकुरी हो। अनि पहाडतिर हुन्छ, पहाडको बेसीमा कराउने, लेकमा कराउने फरक फरकको झ्याउकुरी हुन्छ। अनि यो झ्याउकुरी चाहिँ सिजन अनुसार फरक फरक प्रकारको कराउने झ्याउकुरीहरू हुन्छ। र यो चाहिँ बिहान, दिउँसो, बेलुकी पख र रात पर्ने बेलामा चाहिँ यो झ्याउकुरीहरू चाहिँ कराउने गर्छ। यो पनि एक प्रकारको प्राकृतिक किराहरू हो। यसले पनि वातावरणहरूलाई चाहिँ, पर्यावरणलाई चाहिँ जोगाएर राखेको हुन्छ यो झ्याउकुरीहरूले पनि। अझै पनि कराउँछ। यो तल्लो भेगमा कराएको कराएको परैदेखि मैले सुन्दै सुन्दै आएको, यता पनि कराएको कराएको रहेछ। ल साथीहरू, म चाहिँ अब जङ्गल प्रवेश गरिसकेँ। धरान 19 सिमानादेखि 18तिर आइपुगिसकेँ। ठ्याक्क अब चाहिँ जङ्गल प्रवेश भइसक्यो। अब चाहिँ गाउँघरहरूको छेउछेउ छेउ आएको थियो भने अब चाहिँ छैन। अब यहाँदेखि यता चाहिँ अब मदन भण्डारी राजमार्ग ठुलो न ठुलो जाँदैछ अब यहाँ यो बाटोबाट चाहिँ। अब यहाँदेखि पर पल्लेश्वरसम्म सानोतिनो जङ्गल आउँछ, जङ्गलै जङ्गल जङ्गलै जङ्गल छ, उता जस्तो छैन। रोड पनि सानो छ, अनि घारी घारी जङ्गल जङ्गल छ यता चाहिँ सबै। अनि यो बाटोमा चाहिँ बिहान बेलुकी चाहिँ मानिसहरू चाहिँ यसरी दौडिने गर्छ। ऊ परबाट पनि दौडिने आउँदैछ, अघि एउटा भाइ ऊ पर दौडिने जाँदैथ्यो। बिहान र बेलुका चाहिँ मानिसहरू यो बाटोमा चाहिँ थुप्रो दौडिने गर्छ, हिँड्ने गर्छ यो बाटोमा। यो झ्याउकुरी अघि उता करायो, अब यो झ्याउकुरी कराउने पहर सकिएछ कारण। अब म घर पुग्ने बेलातिरको जङ्गलतिर कराउँछ कि नभए अहिले चाहिँ कराएन। अघि कत्रो पर कराउँदैछ झ्याउकुरी, अहिले चाहिँ पटक्कै छैन। अहिले चाहिँ 5:30 भइसक्यो होला मेरो विचारमा चाहिँ, मलाई त्यस्तै लाग्दैछ, 5:30 जति चाहिँ भयो होला। अहिले चाहिँ अलिअलि घाम देख्यो, अहिले चाहिँ घामको केही देखिएको थिएन, अँधेरो न अँधेरो थियो भने अहिले चाहिँ अलिकति घाम देख्यो क्या। प्रायः यो के कुहिरो नलागेर घाम लाग्यो भने त अहिले रात परेको छैन नि त, 7:30मा मात्रै रात पर्छ, तर कुहिरो लागेको हुनाले पुरा अँधेरो न अँधेरो रात परेकै जस्तो देखिरहेछ। ल अब सानोतिनो पिच रोड पनि छोडियो साथीहरू, अब पुरा माटै माटो हिलै हिलै भएको बाटो हिँड्दैछु म। त्यहाँसम्म चाहिँ सानो क्याम्पको तल्लो गेटसम्म आउने चाहिँ पिच चाहिँ सानो सानो खालको पिच थियो। उहिले घोपा क्याम्प बस्दाखेरि चाहिँ ब्रिटिसले बनाइदिएको थियो भने अब यता चाहिँ छैन, पुरा हिलो माटो बगर जस्तो छ। यतातिर झ्याउकुरी कराएको रहेछ। अघि चाहिँ झ्याउकुरी कराउने समय थियो रहेछ, त्यही भएर त्यहाँ चाहिँ झ्याउकुरी कराएको छ। अहिले यता त एउटै झ्याउकुरी कराएको छैन। आज चाहिँ पानी परेन धरानमा, हिजो राति पनि परेन, आज राति पनि परेन। दिउँसो पानी आउन आउनु खोजेको थियो तर आएन। तर अस्तिको दिन चाहिँ पानी रातैभरि आएको थियो, ठुलो न ठुलो पानी।
आएको थियो भने हिजो दिउँसो अनि बेलुका राति अनि आज दिनभरि पनि पानी परेको छैन। अहिले चाहिँ ठ्याक्कै 5:30 35-40 मिनट हुन लागिसक्यो 5 बजेर। साथीहरू, एउटा रत्ती हावा चलेको छैन थियो, एउटा पत्ता पनि हलाएको छैन हावाले। त्यस भएर अलिअलि गर्मी छ, तर बिहानको जति चाहिँ गर्मी छैन। बिहान चाहिँ घाम लागेको थियो नि त, अहिले चाहिँ घाम लागेको छैन, तर हावा पनि चलेको छैन। हावा चलेको भए चाहिँ अलिक शीतल हुन्थ्यो। अब बेलुका पख अब हावै चल्दैन कि। के हो र यसरी उहीँ गरेर आवाज आयो त मौरी जस्तै। पुरा यहाँ चाहिँ के हिँडेछ त्यो ट्र्याक्टर कि के हिँडेछ, पुरा हिलो हिलो बनाएर हिँडेछ यहाँ थियो पुरा। आमामा बाटै चिप्लो न चिप्लो, फोहोर न फोहोर बनाएछ है पड्केले त। बाटो त गएको थियो पुरा हिले हिले रहेछ नि, पुरा हिले बाटो भएछ है। त्यही भएर यो बाटो चाहिँ म मोटर बाइक लिएर चाहिँ हिँड्दिनँ अचेल बर्खामा, एकदम जोखिम हुन्छ, मोटर बाइक चिप्लिनु पनि सक्छ यस्तोमा। अनि त्यही भएर ल्याउँदिनँ म, पैदल यात्रामा मात्रै गर्छु यो बर्खाभरि चाहिँ। कहिलेकाहीँ कहिलेकाहीँ, सधैँ चाहिँ गर्दिनँ, कहिलेकाहीँ कहिलेकाहीँ मात्रै गर्छु। अब चाहिँ अब गलेर लखतरान भइसक्यो, अब पेटमा नि भोक लागिसक्यो, अब खुट्टा पनि नलाग्ला नलाग्ला जस्तै हुँदैछ। अब बिहान 8 बजेर 8:30 बजे खाएको खाना अनि अहिले 6 बज्न लागिसक्यो। कहाँ थियो, भोक त लागिहाल्छ, कहाँ थियो ल। यता पनि यो पानीहरू सुकेर हिँड्छ, कताबाट आएको थियो। यत्रो बेला त 2 दिन पानी नपर्दा त सुक्नुपर्ने, कुन झाडीबाट पानी आएको यताबाट चुहावट भएर एउटै सुकेको छैन है, पुरा हिलै हिलो हिले हिलो हिले हिलो छ है। ए हो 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 हो। कुरले ढुकुर कुर कुर गर्दै यता कुरले ढुकुर कराउँदैछ। साथी हो, अब चाहिँ म 15-20 मिनटमा चाहिँ घर पुग्छ अब यहाँदेखि ठ्याक्क लगाएर। अझै नै 15-20 मिनट जति चाहिँ पुग्न लाग्छ मलाई। एक दिन दुई दिन पानी नआएपछि धरानमा फेरि यस्तो हुन्छ, फेरि पानी आएपछि गच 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 जस्तो देखिन्छ भने अहिले चाहिँ पानी नआएर कस्तो रमाइलो देखिरहेको छ यो बाटोमा। यो बाल्ला भएको ठाउँमा चाहिँ पानी सोची जान्छ नि त, अनि हिलो हुँदैन, त्यही भएर चाहिँ राम्रो देखिएको, नभए चाहिँ राम्रो देखिँदैन। अब चाहिँ घाम पनि डुब्न डुब्न लागिसक्यो, ट्याक्क लगाएर। उता गौँथली चराहरू चाहिँ कति उडिरहेछ, गौँथली चराहरूले पनि कति पर्यावरण जोगाइराखेको हुन्छ साथीहरू। गौँथली चरा ओ कति धेरै उड्दैछ माथि पर देखिँदैछ गौँथली चराहरू। अब चाहिँ म यहाँदेखि ठ्याक्क 10 मिनटमा पुग्छु घर। अब परदेखि अब 20 मिनटमा आइपुगेको थिएँ भने अब चाहिँ म नजिक, धेरै नजिक आइपुगेँ, ठ्याक्कै 10 मिनटमा पुग्छु जस्तो लागिरहेको छ। अब छिटो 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 पाइला सारेर चाहिँ अब यो छेउछाउतिर अस्तितिर शिरीष कुदेर रातै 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 भइसकेको थियो, सबै झरिसकेको छ। अहिले चाहिँ पुरा पात मात्रै हरिया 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 देखिन्छ, पातै मात्रै रहेछ अहिले चाहिँ हरियो हरियो। ल हेर्नुहोस् पानीको हाल कत्रो छ त, यो अस्तिको दिन परेको पानी अझै सुकेको छैन। यो चाहिँ पुरा ठुलो ठुलो आल बनेर बसेको छ पानीहरू।
शीतल हुन्छ, आनन्द आउँछ, गलेर आएको छ, मलाई भोक पनि लागेको छ। ल साथीहरू, आजको यो भिडियो चाहिँ यति नै, अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई बाई बाई।
हेर्न बस।